यो जेनजी आन्दोलनका नाममा हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वमाथि, विशेष गरी पार्टी अध्यक्षमाथि जुन प्रकारको प्रहार भइरहेको देखिन्छ, यो एक प्रकारले भन्यो भने नेपालको देशभक्तिपूर्ण आन्दोलन र नेपाल राष्ट्र निर्माणको जुन प्रकारको अभियान नेकपा एमालेको नेतृत्वमा अगाडि बढेको छ त्यसमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। न दुनियाँमा कहीँ पनि राज्यले शान्ति सुरक्षा कायम गर्दाखेरि बल प्रयोग भएको कुरालाई प्रधानमन्त्रीको जिम्मेवारी भनेर चाहिँ प्रधानमन्त्रीलाई दोषी गर्ने खालको काम 52 सालदेखि सुरु भएको सशस्त्र द्वन्द्वका समयमा 17,000 मान्छे मारिए, त्यति बेलाका शासकहरू कसैले जिम्मा लिनु परेको छ? त्यो त द्वन्द्वको परिणामका रूपमा हामीले कबुल गरेका छौँ, जहाँ एक प्रकारले भन्यो भने अमानवीय व्यवहार गरियो, गैर न्यायिक हत्या गरियो, ती चिजहरूको छानबिन हुनुपर्दछ, कारबाही हुनुपर्दछ भनेका छौँ। 23 गतेका सन्दर्भका बारेमा स्वाभाविक रूपमा जुन अस्वाभाविक क्षति भयो त्यसप्रति त सबभन्दा ज्यादा चिन्तित त्यो समयमा को थियो त भन्दाखेरि प्रधानमन्त्री स्वयं आफै हुनुहुन्थ्यो। उहाँले सुरक्षा निकायलाई बोलाएर चाहिँ किन त्यसो भयो भनेर चाहिँ स्पष्टीकरण लिने काम गर्नुभयो। क्याबिनेट बैठक राखिकन चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने निर्णय गर्नुभयो।
के गर्नु भाइ?
त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भनेर भन्दाखेरि
त्यति माथि राख्छ त छेलिन्छ नि, पर्दैन, उहीँ हाल्नु।
नेपालका देशभक्तहरूलाई, राष्ट्रिय शक्तिहरूलाई कमजोर पार्ने जुन खेल भइरहेको छ, यो षड्यन्त्रबाट राष्ट्रलाई जोगाउनु पर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले सबभन्दा ज्यादा प्रहार हामीमाथि थियो र सबभन्दा छिटो रेसिस्ट गर्ने, प्रतिरोध गर्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि हामीले गर्यौँ। नेकपा एमाले जनताको हितका पक्षमा, राष्ट्रको हितका पक्षमा जस्तो सुकै चुनौतीलाई सामना गर्न सक्ने अग्रणी पार्टी हो भन्ने कुरा हामीले चाहिँ 23 र 24 गतेको घटना पछाडि फेरि आफूलाई खरानीको थुप्रोबाट चाहिँ फेरि उठाउने खालको कामको नेतृत्व हामीले गऱ्यौँ र फेरि बिस्तारै लोकतान्त्रिक परिवेश जे निर्माण हुन गइरहेको छ मुलुकमा, त्यसको श्रेय कसैलाई जान्छ भने त्यो नेकपा एमाले पार्टीलाई जान्छ भन्ने मलाई लाग्दछ। तर सङ्कट अझै टरिसकेका छैन।